Hello everyone, welcome back again on my A to Z YouTube channel. Today I am going to teach about the simple basic word meaning. If anyone are really want to boost your English level as well, if you want to improve your English language, at first of all these simple basic word meaning you have to study, and after that your English level will be improved. सबैभन्दा पहिला तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्नको लागि चाहिँ बेसिक वर्ड मिनिङहरू जान्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई बेसिक वर्ड मिनिङ नै थाहा छैन भने चाहिँ तपाईहरुलाई सेन्टेन्स क्रिएट गर्दाखेरि अप्ठ्यारो हुन्छ। That's why तपाईहरुले बेसिक वर्ड मिनिङहरू पहिला पढ्नु होला फर्स्ट स्टेजमा। र मैले तपाईलाई आज चाहिँ जुन नेपाली फर्ममा लिएर आएको छैन, तर मैले तपाईलाई भन्ने छु है, तपाईहरुले कि त दुईचोटि हेर्नु पर्यो भिडियो, कि चाहिँ तपाईहरुले मैले भन्दाखेरि भिडियो पज गर्दै नेपालीमा लेख्नुभयो भने एकदम बेटर हुन्छ। तर most simple but most important, simple but most important vocabulary around I think 500 भन्दा माथि नै होला, तर काउन्ट चाहिँ गरेको छैन। Okay, let's start. Okay, सबैभन्दा पहिला हाम्रो फर्स्ट पोइन्ट नम्बरमा छ आई भन्ने छ। हाम्रो आई भनेको चाहिँ म है, आई भनेको चाहिँ म, नेपालीमा आई भनेको म हुन्छ। त्यसपछि इन छ, इन भनेको मा अथवा भित्र भन्ने बुझिन्छ। आइएन इन भनेको मा अथवा भित्रलाई हामीले इन भनिन्छ। अन्टिल, अन्टिल, अन्टिल भनेको सम्म भन्ने बुझिन्छ। म 5 बजेसम्म आइपुग्छु, I will arrive until 5 PM भन्यो भने यस्तो बेलामा के त म 5 बजेसम्म आइपुग्छु भनेको हो। त्यति बेला हाम्रो के त अन्टिलको युज भएको छ। र तपाईलाई अन्टिलको नेपाली फर्मै थाहा छैन भने चाहिँ सेन्टेन्स क्रिएट गर्दा अप्ठ्यारो हुन्छ। He, he भनेको ऊ, सिन्स, सिन्स भनेको देखि, बिलो भनेको तल, सी भनेको उनी, लेडिजलाई हामीले सी युज गर्छौँ, फर भनेको लागि, अमङ भनेको बीचमा, इट भनेको यो, अर भनेको वा अथवा भन्ने बुझिन्छ, वा र अथवा भन्ने बुझिन्छ अरले, बिट्विन बीचमा, बिट्विन बीचमा, दे तिनीहरू, एन्ड र, अक्रस भनेको पार गर्नु, अक्रस, मी भनेको मलाई, बिफोर भनेको अगाडि, क्यान भनेको सक्नु अथवा सक्छ भन्ने बुझिन्छ, मोडल भर्बभित्र पर्छ हाम्रो can, mine भनेको मेरो, आफ्टर भनेको पछाडि, विल भनेको अगाडि, सरी will भनेको हुनेछ भन्ने बुझिन्छ। हाम्रो केही फ्युचरमा चाहिँ प्लान बनाएको छ अथवा एक्टिभिटिज गर्नेवाला छ भने त्यस्तो बेलामा गर्नेछ भनेर। सपोज भोलि म अध्ययन गर्ने छु भन्दाखेरि के त टुमारो I will study, भोलि म अध्ययन गर्नेछु है। अध्ययन त गरेको छैन, हामीले जस्ट प्लान मात्र गरेको हो। त्यस्तो बेलामा हामीले फ्युचरमा चाहिँ विलको युज हुन्छ। You, YOU भनेको तिमी, फास्ट भनेको छिटो, इज भनेको चाहिँ छ अथवा हो भन्ने बुझिन्छ, टु, TO to भनेको पनि, लेट भनेको ढिलो, एम भनेको नि छ अथवा हो भन्ने बुझिन्छ, अन भनेको मा, मा भन्ने बुझिन्छ। The cat is on the table भन्दाखेरि हाम्रो अन युज हुन्छ। टिल, टिल भनेको सम्म, हाम्रो टिल र अन्टिलको चाहिँ एउटै काम हुन्छ, both are similar meaning. Are भनेको छ अथवा छिन् भन्ने बुझिन्छ प्रेजेन्टमा, र फ्युचरमा हाम्रो ओज छ यहाँनिर, ओज भनेको चाहिँ थियो भन्ने बुझिन्छ है। ओजले चाहिँ हाम्रो के अरे पास्टमा युज हुन्छ, ओज भनेको थियो भन्ने बुझिन्छ। से भनेको भन्नु, SAY से भनेको भन्नु, हाम्रो भर्बमा पर्छ। टुमारो भनेको भोलि। वेयर सरी ओर, यसलाई वेयर भन्दा नि ओर प्रोनाउन्स गर्छ। ओर भनेको चाहिँ थियो भन्ने बुझिन्छ, हाम्रो पास्टमा युज हुन्छ। समवेयर भनेको कतैतिर भन्न खोजेको, समवेयर कतैतिर। टुडे भनेको आज। ह्याज भनेको छ अथवा थियो भन्ने बुझिन्छ हाम्रो पास्टमा। ह्याज भनेको चाहिँ थियो भन्ने बुझिन्छ पास्टमा। लेट भनेको ढिलो। The day before yesterday, the day before yesterday भनेको चाहिँ अस्तिलाई हामीले the day before yesterday भन्छौँ। ह्याभ भनेको छ भन्ने बुझिन्छ, मसँग छ भन्ने बुझिन्छ। ब्याकवार्ड भनेको पछाडितिर भन्न खोजेको, ब्याकवार्ड भनेको पछाडितिर। ह्याड भनेको सँग थियो भन्ने बुझिन्छ, ह्याड भनेको। फरवार्ड भनेको अगाडितिर भन्ने बुझिन्छ। त्यसै गरी हाम्रो स्ट्रेट छ, स्ट्रेट भनेको सिधा। म्यानेज भनेको चाहिँ व्यवस्थापन गर्नु। The day after tomorrow, the day before yesterday भयो भने चाहिँ हाम्रो अस्ति हुन्छ र the day after tomorrow भयो भने चाहिँ पर्सिलाई हामीले the day after tomorrow हुन्छ। टर्न लेफ्ट भनेको चाहिँ बायाँ मोड, दायाँ मोड भनेको दायाँ, लेफ्ट भनेको दायाँ, नेपालीमा चाहिँ अलिकति कन्फ्युजन हुन्छ, दायाँ बायाँ है। टर्न लेफ्ट गर्नु भनेको, गो भनेको जानु, टुमारो भनेको हाम्रो माथिको भइहाल्यो the day after tomorrow पर्सिलाई। Turn right भनेको चाहिँ राइट टर्न गर्नुहोस् भनेको। अप टु भनेको चाहिँ सम्म भन्ने बुझिन्छ, अप टु है। You have to study up to 15 number, 15 नम्बरसम्म चाहिँ पढ्नु होला, पढ्नु पर्छ भनेको up to. I will arrive Kathmandu up to 14 days भनेको 14 दिनभित्रमा म काठमाडौँ आइपुग्ने छु भनेको अप टु भनेको चाहिँ सम्म भन्ने बुझिन्छ। बट भनेको तर, बटम भनेको तल, फेदमा अथवा बटम भनेको तल अथवा फेदमा भन्ने बुझिन्छ। अगेन भनेको फेरि, फेरि पूर्ण अथवा फेरि भन्ने बुझिन्छ। टिल भनेको सम्म, बोथ भनेको दुवै, टर्न लेफ्ट अघि भइहाल्यो हाम्रो, अन्टिल पनि भइसक्यो। समटाइम भनेको कहिलेकाहीँ भन्ने बुझिन्छ। Sometime I met with my friends, म कहिलेकाहीँ साथीहरूसँग भेट्छु भनेको समटाइम भनेको। इन्क्रिज भनेको बढ्नु, इन्टु भनेको भित्र, समथिङ भनेको केही चिज, डिक्रिज भनेको घट्नु, अन्टु भनेको नि मा, र हाम्रो अन्टु भनेको नि मा नै हो र अन भनेको नि मा नै हो। हाम्रो अन भनेको केही पनि चिजहरू चाहिँ जमिनबाट केही माथि छ भने त्यस्तो अवस्थामा त्यो मोमेन्ट चाल अवस्थामा छैन भने त्यतिखेर हामीले अन युज गर्छौँ र केही मोमेन्ट केही त्यो हलचल गरेको अवस्थामा छ भने त्यतिखेर हामीले अन टु युज गर्छौँ। विक भनेको कमजोर, टुडे भनेको आज, यदि, मन्थ भनेको महिना, टुनाइट भनेको आज राति, एनी वान एल्स अरू कोही भन्न खोजेको, एनी वान एल्स अरू कोही, डे भनेको दिन, देयर भनेको त्यहाँ, फ्रम भनेको बाट, लोकेसन भनेको दिन, सरी लोकेसन भनेको हाम्रो ठाउँ, कुनै पनि ठाउँ है। दिस भनेको यो, अबाउट भनेको बारेमा, टु भनेको मा, सरी मा हुँदैन लाई भन्ने बुझिन्छ है, मा पनि हुन्छ, मा अथवा लाई भन्ने बुझिन्छ। हियर भनेको यहाँ, माई भनेको मेरो, TO to भनेको चाहिँ पनि हुन्छ है, टी अनि डबल ओ छ भने चाहिँ पनि है। दोज भनेको तिनीहरू भन्ने बुझिन्छ। माइन भनेको मेरो, वाट भनेको के, These भनेको चाहिँ यीहरू, those भनेको हाम्रो लङ डिस्टेन्स हुँदाखेरि those are हुन्छ, तिनीहरू भन्ने बुझिन्छ। र these are भनेको चाहिँ हाम्रो सर्ट डिस्टेन्समा हुँदाखेरि these are भनिन्छ। जस्ट भनेको केवल, when भनेको कहिले, द्याट भनेको त्यो, एज भनेको ताकि, वेयर भनेको लट भनेको अ लट भनेको धेरै, फ्रन्ट भनेको अगाडि, हाउ भनेको कसरी, अराउन्ड भनेको वरिपरि, फर भनेको लागि, हु भनेको को, एभ्रीडे भनेको हरेक दिन, सरी एभ्रीबडी भनेको सबैजनालाई भनेको, एभ्रीबडी लिसन केयरफुल्ली सबैजना ध्यान दिएर सुन्नुहोला भनेको एभ्रीबडी भनेको सबैजना, विथ भनेको सँग, विच भनेको कुन, अप भनेको माथि, किड भनेको केटाकेटीलाई हामीले किड भन्छौँ। अस, युएस अस भनेको हामी, वाइल भनेको जबकि, बिवाई बाई भनेको द्वारा, बिवाई बाई भनेको द्वारा र बियुवाई बाई भनेको किन्नु है, पर्चेज गर्नु, सिमिलर मिनिङ पर्चेज हुन्छ। वी भनेको हामी, एभ्री भनेको हरेक, अलङ विथ भनेको सँगसँगै, then भनेको त्यसपछि, स्लपी, स्लपी भनेको चाहिँ अलिकति नमिलेकोलाई हामीले स्लपी भन्छौँ, अलवेज भनेको सधैँ, क्यान भनेको सक्छ भन्ने बुझिन्छ, इभन भनेको नि पनि हो है, नेभर भनेको कहिले, कहिले पनि हुन नसक्ने अथवा हुँदै नहुने त्यस्तो अवस्थामा हामीले नेगेटिभ सेन्स दिन्छ। Never, never I will go to my home अथवा never I will meet with my friends, कहिले पनि मेरो साथीहरूलाई भेट्ने छैन भन्न खोजेको। कुल्ड भनेको सक्थ्यो भन्ने बुझिन्छ। थिङ्स भनेको केही चिजहरूलाई थिङ्स भनिन्छ। एनिवे भनेको जे भए पनि भन्न खोजेको एनिवे भनेको। मे भनेको सक्छ भन्ने बुझिन्छ। मस्ट, एमयुएसटी मस्ट भनेको चाहिँ गर्नै पर्छ भन्ने बुझिन्छ। अलिकति यसले चाहिँ फोकसिङ दिन्छ केही कुरा चाहिँ, you must do your homework, तिम्रो होमवर्क जसरी भए पनि गर भन्न खोजेको, अलिकति केही कुरालाई चाहिँ फोकसिङ गरेर गर्नै पर्छ भन्ने बेलामा चाहिँ हामीले मस्ट, एमयुएसटी मस्टको युज हुन्छ। सो भनेको त्यसैले, माइट भनेको सक्छ भन्ने बुझिन्छ। मस्ट, एमयुएसटी मस्ट भनेको केही कुरा चाहिँ फोकसिङ गरेर भन्दाखेरि युज हुन्छ र एमओएसटी मस्ट भनेको चाहिँ अति भन्न खोजेको है, अति अथवा धेरै भन्न खोजेको। This simple English vocabulary is most important भनेको यो इङ्ग्लिस भोकाबुलरी चाहिँ के छ त मोस्ट इम्पोर्टेन्ट छ भनेको धेरै महत्त्वपूर्ण छ भन्न खोजेको। सो that भनेको त्यसैले, विल भनेको हुनेछ अथवा नेछ भन्ने बुझिन्छ। अफ भनेको को, that's why भनेको त्यस कारणले, that's why भनेको त्यस कारणले, सुल्ड भनेको हुनुपर्छ भनेको जस्तो हुन्छ सुल्ड भनेको, बी भनेको हुनु, बिफोर भनेको अगाडि, have to भनेको अब हाम्रो have to चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कुरा त्यो मान्छेले नगरी हुँदैन त्यो काम, त्यस्तो अवस्थामा चाहिँ हामीले have to use गर्छौँ। Suppose I have to study this vocabulary, यी भोकाबुलरीहरू चाहिँ मैले पढ्नै पर्छ, जसरी नै मैले पढ्नै पर्छ, नपढे हुँदै हुँदैन। हो त्यस्तो अवस्थामा चाहिँ के त have टुको युज हुन्छ। अगेन भनेको फेरि, आफ्टर भनेको पछाडि, युज टु, अब युज टुको प्रयोग चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले पहिला केही गर्थ्यो त्यो काम तर अहिले चाहिँ गर्दैन भने त्यस्तो अवस्थामा त्यो काम चाहिँ स्टप गरिएको छ भने त्यस्तो अवस्थामा युज टुको प्रयोग हुन्छ। सपोज तपाईँ पहिला सिगरेट खानुहुन्थ्यो तर अहिले चाहिँ खानु हुँदैन भने त्यस्तो अवस्थामा के त युज टुको प्रयोग भयो भनेको पहिला तपाईँ के त भलिबल खेल्नुहुन्थ्यो अहिले खेल्नुहुन्न। I used to play volleyball when I was study high school, but nowadays I prefer to play tennis ball. भनेको म पहिला भलिबल हाई स्कुल पढ्दा भलिबल खेल्न चाहिँ खेल्थ्यो तर अहिले चाहिँ म टेनिस बल खेल्छु भनेको त्यो भलिबल खेल्न चाहिँ तपाईँले स्टप गरिसक्नु भयो, त्यसको इन्स्टेडमा के त तपाईँ टेनिस बल खेल्दै हुनुहुन्छ।
अहिले चाहिँ भने त्यस्तो अवस्थामा पहिला केही काम गर्नुहुन्थ्यो तर त्यसलाई स्टप गरेर अरू काम गर्नुभएको छ अथवा अरू काम नगरे पनि त्यसलाई स्टप गरेर स्टप चाहिँ गरेको छ, प्रेजेन्टमा गरिएको छैन भने त्यस्तो अवस्थामा युज टुको प्रयोग हुन्छ। विदिन भनेको भित्र भन्ने बुझिन्छ। 5 दिनभित्र तपाईँले यो काम सक्नुपर्छ भनेको। Within 5 days you have to complete this work भन्न खोजेको, 5 दिनभित्रमा यो काम सकाउनु होला भनेको, सकाउनै पर्छ भनेको। मर्निङ भनेको बिहान, समवेयर भनेको कतैतिर भन्न खोजेको, एट भनेकोमा, इभिनिङ भनेको हाम्रो बेलुकाको टाइमलाई इभिनिङ भन्छ, आफ्टरनुन भनेको हाम्रो दिउँसो, this year भनेको यो वर्ष, बिलो भनेको तल, यहाँ एउटा एल्बर्ट भएछ, डक्स भने डियुएसके डक्स, डक्स भनेको चाहिँ हाम्रो गोधुली साँझ। गोधुली साँझ भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको भर्खर घाम के त अस्ताएर हल्का मिरमिरे अँध्यारो भएको छ भने त्यस्तो अवस्थामा हामीले डियुएसके डक्स वर्ड युज गर्न सकिन्छ है। नेक्स्ट इयर, नेक्स्ट इयर भनेको अर्को वर्ष, अर्को आउने वर्षलाई हामीले नेक्स्ट इयर भन्छ। अन्डर भनेको तल, इट भनेको यो, लास्ट विक भनेको गएको हप्ता, ओभर भनेको सकिनु, यो इयर भनेको तिम्रो, this week भनेको यो हप्ता, टुगेदर भनेको सँगसँगै, टुगेदर not together, together भनेको सँगसँगै, I will work today together, यो I will work in the kitchen together mother भनेको आमा सँगसँगै म आज किचनमा काम गर्छु भन्नु खोजेको है। Your self भनेको तिमी आफै, नेक्स्ट विक भनेको अर्को हप्ता, आउने हप्तालाई नेक्स्ट भन्छ, गइसकेकोलाई लास्ट र अहिले चलिरहेकोलाई दिस भन्छ है। अल्सो भनेको पनि, माइसेल्फ भनेको म आफै, युजली भनेको सामान्यतया अथवा साधारणतया भनिन्छ, प्रोभाइड भनेको दिनु, PROVID provide भनेको केही दिनुलाई हामीले प्रोभाइड भनिन्छ। I will provide vocabulary भन्छु है, भनेको म तपाईहरूलाई आज के त भोक्याबुलरी चाहिँ दिनेछु भन्नु खोजेको। I will provide vocab भनेको है, प्रोभाइड भनेको दिनु भन्ने बुझिन्छ, केही चाहिँ कुरा चाहिँ प्रोभाइड गर्नु। हर्सेल्फ भनेको उनी आफै, अलमोस्ट भनेको लगभग भन्ने बुझिन्छ, हेट भनेको घृणा गर्नु, इटसेल्फ भनेको यो आफै, समटाइम्स भनेको कहिलेकाहीँ, हट भनेको तातो, दमसेल्फ्स भनेको उनीहरू आफै अथवा तिनीहरू आफै, तिनीहरू आफै भन्ने बुझिन्छ। इन्क्लुड भनेको समावेश गर्नु, स्विट भनेको मिठो, आवरसेल्फ भनेको हामी आफै, यङ भनेको युवा, साल्टी भनेको नुनिलो, इटसेल्फ भनेको यो आफै, इल्डर भनेको जेठोलाई हामीले इल्डर भनिन्छ। I have elder brother, मेरो चाहिँ के त जेठो दाइ छ भन्नु खोजेको। I have elder brother, I have one elder brother, के त मेरो चाहिँ एउटा जेठो दाइ छ भन्नु खोजेको, हामीले जेठोलाई चाहिँ इल्डर भन्छौँ। बिटर भनेको तितो, लास्ट इयर भनेको गएको वर्ष, बिट्विन भनेको बिचमा, स्पाइसी भनेको चाहिँ स्पाइसी भनेको अलिक पिरो टाइपकोलाई हामीले स्पाइसी भन्छौँ। सावर भनेको अमिलो, SOUR सावर अमिलो, विदिन भनेको भित्र, मेनी भनेको धेरै, थ्रु भनेको मार्फत है। I am learning English language through the social media, के त सोसियल मिडिया मार्फत मैले अङ्ग्रेजी भाषा सिक्दैछु। सेभरल भनेको धेरै, लिड, लिड भनेको चाहिँ गाइड गर्नु भन्ने बुझिन्छ, LED lead भनेको कसैलाई फलो गर्नुलाई लिड भनिन्छ। थ्रु आउट भनेको अवधिभर, एज वेल एज भनेको साथसाथै, इन्ट्रेस्ट भनेको ब्याज, सरी इन्ट्रेस्ट भनेको इच्छा, सच भनेको स्पेलिङ फरक हुन्छ, सच भनेको यस्तो, स्टिल भनेको अझै भन्ने बुझिन्छ, आफ्टर भनेको पछि, फर्स्टली भनेको पहिलो, एट भनेको नि अझै भन्ने बुझिन्छ, ब्राइड भनेको चाहिँ हाम्रो बेहुलालाई ब्राइड भनिन्छ, सेकेन्डली भनेको दोस्रो, र्यादर भनेको चाहिँ कस्तो भन्दाखेरि र्यादर भनेको चाहिँ हाम्रो I like momo rather than banana, banana भन्दा चाहिँ म मोमो मन पराउँछु भन्न खोजेको। र्यादर भनेको भन्दा भन्ने बुझिन्छ। त्यो भन्दा यो चाहिँ भन्न खोज्दाखेरि हामीले र्यादर भनिन्छ। ग्रुम भनेको चाहिँ ब्राइड भनेको चाहिँ के अरे बेहुला र ग्रुम भनेको चाहिँ बेहुलीलाई हामीले ग्रुम भनिन्छ। फाइनल्ली भनेको अन्तिममा, नाइदर भनेको न त, कम्पेन्सेसन भनेको चाहिँ क्षतिपूर्तिलाई हामीले कम्पेन्सेसन CUMPENSATION compensation भनेको क्षतिपूर्तिलाई कम्पेन्सेसन भनिन्छ। कन्सेप्ट भनेको धारणा, अर्बन भनेको सहर, मे भनेको सक्छ भन्ने बुझिन्छ। मे भनेको आज पानी पर्न सक्छ, यस्तो बेलामा हामीले केही प्रेडिक्सन गर्दाखेरि मेको युज गर्छौँ। लिगल्ली भनेको चाहिँ हाम्रो लिगल्ली भनेको कानुनी रूपमा भन्न खोजेको लिगल्ली है। डिसअपियर भनेको चाहिँ देखा परिनु छोड्नु भनेको केही लोप भएर जानु अथवा हराउनुलाई हामीले डिसअपियर भनिन्छ। अपियर भनेको देखा पर्नु अथवा देख्नु भन्ने बुझिन्छ। डिसअपियर भनेको चाहिँ देखा नपर्नु, त्यो लोप हुनु अथवा हराउनु। सर्भ भनेको सेवा, वेज भनेको ज्याला, इक्वलिटी भनेको समानता, स्टेबिलिटी भनेको स्थिरता, इन्स्टेड भनेको सट्टामा, ट्राई भनेको प्रयास गर्नु, सोसाइटी भनेको समाज, कल्चर भनेको संस्कार, वेदर। अब वेदर चाहिँ हाम्रो स्पेलिङ दुईटा वेदर हुन्छ। एउटा वेदर भन्यो भने यो वेदर चाहिँ हाम्रो WHETHER weather भन्यो भने चाहिँ हाम्रो इफको काम गर्छ यसले, वेदर अथवा चाहे भन्ने बुझिन्छ अथवा यदि पनि भनिन्छ वेदरले, यो वेदरले, तर स्पेलिङ फरक हुन्छ। WETHER weather भयो भने हाम्रो मौसम हुन्छ है, र WHETHER weather भयो भने चाहिँ चाहे अथवा इफ भन्ने दिन्छ, यसले इफको काम गर्छ। एटेम्प्ट भनेको ट्राई है, प्रयास गर्नुलाई हामीले एटेम्प्ट पनि भन्छ, सिमिलर मिनिङ ट्राईको, प्रयास गर्नु। Then भनेको त्यसपछि, स्लो भनेको बिस्तारै, इस्युज भनेको समस्याहरू, क्यान भनेको सक्छ, न्यारो भनेको साँगुरो, अर्ली भनेको सबेरै, क्यान भनेको सक्छ, दुईटा क्यान भएछ, डार्क भनेको अँधेरो, बिन भनेको हुनु, कुल्ड भनेको सक्थ्यो, ब्राइट भनेको उज्यालो, बी भनेको हुनु, कल भनेको फोन गर्नु, टच भनेको छुनु, बाई भनेको द्वारा, वेयर भनेको थियो, सी भनेको देख्नु, अ भनेको एउटा, हर भनेको उनी, स्क्याम, स्क्याम भनेको चाहिँ केही कुरा स्क्याम गर्नु क्या है, स्क्याम भनेको चाहिँ केही झुट उ गरेर चाहिँ स्क्याम गर्नु है, केही स्क्याम भन्छ नि त्यसलाई नेपालीमा, एक्ज्याक्ट I don't know, तर स्क्याम गर्नु भनेको कुनै पनि मान्छेले मलाई स्क्याम गर्यो, सपोज बसको भाडा मलाई यहाँदेखि भक्तपुर जानलाई 100 रुपिस छ भने चाहिँ 200 लियो भने म चाहिँ 100 रुपियाँ स्क्याममा पऱ्यो, त्यसलाई स्क्याम भनिन्छ, झुट बोलेर बढी लिनु, त्यस्तो बेलामा हामीले युज गर्न सकिन्छ। एन्ड भनेको र, हिम भनेको उनी, स्क्यामर भनेको चाहिँ जुन स्क्याम गर्ने मान्छेलाई स्क्यामर भन्छ, एम भनेको छ हो, आउट भनेको बाहिर, हार्मफुल भनेको चाहिँ नोक्सानी, आर भनेको पनि छ हो, मिट भनेको भेट्नु, पेसियन्ट भनेको धैर्यता, PATIENT patient भनेको धैर्यता, अबाउट बारेमा, म्याड भनेको पागल, फेलियर भनेको चाहिँ फेलियर हुनु क्या, केही कुराहरू चाहिँ फेलियर हुनुलाई हामीले फेलियर भन्छ। एक्ज्याक्ट नेपालीमा के भन्छ फेलियर भनेको त्यो गुमाउनु जस्तो फेलियर। आफ्टर भनेको पछि, नो भनेको जान्नु, सक्सेस भनेको सफलता, डिस्ट्रोय भनेको चाहिँ नष्ट हुनुलाई डिस्ट्रोय भनिन्छ, कम भनेको आउनु, क्याच भनेको समात्नु, फ्रेस भनेको ताजा, लिप LEAV lip भनेको छोड्नु, हाइड भनेको लुकाउनु, अनलेस भनेको सकेसम्म भन्ने बुझिन्छ, अनलेस भनेको सकेसम्म, हियर भनेको सुन्नु, विन भनेको जित्नु, because भनेको किनकि, है। Because of भन्यो भने किनभने हुन्छ र because भयो भने चाहिँ किन भन्ने बुझिन्छ, किनकि भन्ने बुझिन्छ। किनभने भयो भने हुँदाखेरि चाहिँ हाम्रो because of हुन्छ, किनभने भयो र because मात्र हुँदा चाहिँ किनकि भन्ने हुन्छ। किप भनेको राख्नु, लुज भनेको गुमाउनु, इन्स्टेड अफ भनेको सट्टामा। I am using Android phone instead of iPhone. आइफोनको सट्टामा मैले एन्ड्रोइड फोन चलाइरहेको छु भनेको इन्स्टेड अफ भनेको सट्टामा। लुज भनेको गुमाउनु, यङ भनेको युवा, एक्सलेन्ट भनेको राम्रो, मेक भनेको बनाउनु, ओल्ड भनेको बुढो, वन्डरफुल भनेको अचम्म लाग्दो, स्लिप भनेको सुत्नु, विलिङ भनेको इच्छा, गर्जियस भनेको सुन्दर राम्रो, सिट भनेको बस्नु, अनविलिङ भनेको अनिच्छुक, रोटन भनेको कुहिएको, नो भनेको जान्नु, होल भनेको पुरै, फौल भनेको चाहिँ गनाउनु क्या, केही कुराहरू चाहिँ बिग्रेर गनाउनुलाई फौल भनिन्छ। फाइट भनेको झगडा, पार्टियल भनेको आंशिक रूपमा, फुल्ली होइन पार्टियल्ली क्या, त्यसलाई भन्छ पार्टियल। आवफुल भनेको डर लाग्दोलाई हामीले आवफुल पनि भनिन्छ। Yesterday moment was awful because there is lots of people fighting each other. That's why that moment was awful. भनेको awful भनेको डर लाग्दो, फर्गट भनेको बिर्सनु, विस्डम भनेको इच्छा, टेल भनेको भन्नु, फिल भनेको महसुस गर्नु, फुलिस भनेको चाहिँ मूर्ख, FOOLISH foolish भनेको मूर्ख। वाइड, वाइड भनेको चाहिँ न्यारो भनेको साँगुरो, त्यसको अपोजिट मिनिङ चाहिँ हाम्रो वाइड फराकिलो हो है यो चाहिँ। अगेनेस्ट भनेको विरुद्ध, सेलिब्रेट भनेको केही कुरा चाहिँ महोत्सव मनाउनुलाई हामीले सेलिब्रेट भनिन्छ। क्रिमिनल भनेको अपराधी, अवे भनेको टाढा। Kathmandu is around 200 kilometer away from Bhaktapur. Suppose Kathmandu के त 200 किलोमिटर चाहिँ टाढा। Suppose Pokhara is around 200 kilometer away from Kathmandu. Away भनेको टाढा है। एक्स्ट्रा भनेको एक्स्ट्रा क्या, केही कुराहरू चाहिँ अतिरिक्त रूपमा राख्नलाई एक्स्ट्रा भनिन्छ। लङ भनेको लामो, नेटिभ भनेको इन्डिजिनियस पिपुल, लोकललाई हामीले नेटिभ भन्छौँ। होपिङ भनेको आशा गर्दै, सर्ट भनेको छोटो, फर्टिलाइजर भनेको चाहिँ उब्जाउ योग्य हो क्या, केही कुरा उब्जाउ हुन योग्य। सपोज काठमाडौँ चाहिँ हाम्रो के त फर्टिलाइजर ल्यान्ड छ नि त, हो। फर्टिलाइजर भनेको उब्जाउ हुने ठाउँ अथवा उब्जाउ अति हुने ठाउँलाई हामीले फर्टिलाइजर भन्छौँ। एम भनेको चाहिँ उद्देश्य, गोल, एम है, पर्पोज। भ्याली, VALLY valley भनेको चाहिँ केही दुईटा अथवा केही अग्लो अग्लो डाँडाहरूको बिचमा भएको ठाउँलाई हामीले भ्याली भनिन्छ। सपोज काठमाडौँलाई हामीले भ्याली भन्छ नि, भ्याली चाहिँ किन भनेको भन्दाखेरि हाम्रो सबै साइडबाट चाहिँ डाँडा काँडाले घेरेर यो सम्भव छ, त्यही भएर यसलाई भ्याली भनेको, त्यस्तोलाई हामीले भ्याली भन्छौँ। रेसिडेन्स भनेको वासस्थान, नेसनल भनेको राष्ट्रिय, बिहेभ भनेको केही व्यवहारहरू है, व्यवहारलाई बिहेभ भन्छ। थिङ्क भनेको सोच्नु, एन्थम भनेको चाहिँ हामीले नेसनल एन्थम भन्छ नि, राष्ट्रिय गाना, नेसनल एन्थम राष्ट्रिय गाना। फियर भनेको डराउनु, ब्राइट भनेको उज्यालो। त्यसै गरी एक्चुअली अटर भनेको चाहिँ अलिकति कन्फ्युज, अटर भनेको चाहिँ बोल्न भन्ने बुझ्दो रहेछ, अटर्स भनेको चाहिँ बोल्न, पोसिबल भनेको सम्भव, पेनफुल भनेको पीडादायक, स्कोर्ड सिङ्गल भन्यो भने अथवा सिङ्गल, आइसोलेट अथवा के भन्छ अरू सिङ्गललाई, र सिङ्गलको अपोजिट मिनिङ हो स्क्वाड, ग्रुप क्या, स्क्वाड भन्छ नि, स्क्वाड ग्रुप, दुईभन्दा बढी व्यक्तिहरू छ भने त्यस्तो अवस्थामा हामीले स्क्वाड भन्छ। एक्चुअल भनेको वास्तवमा, ओन भनेको जित्यो भन्ने बुझिन्छ।
पास्ट फर्ममा छ त्यो भर्ब। यङ्गेस्ट भनेको सबैभन्दा कान्छा। I am youngest member, family member, I am youngest person in my family, मेरो फ्यामिलीमा चाहिँ सबैभन्दा कान्छो चाहिँ म हो भन्नु खोजेको। सराउन्ड भनेको घेरिनु, च्याम्पियनसिप भनेको विजेता, टिममेट्स भनेको अब यहाँ हेरौँ, टिम भनेको समूह भइहाल्यो, मेट्स भनेको चाहिँ साथी है। टिममेट्स भनेको टिमहरूको मेम्बरलाई हामीले टिममेट्स भन्छ र मेट्स भनेको चाहिँ खासमा साथी हो क्या, फ्रेन्ड्स मेट्स भनेको चाहिँ साथी है। मुभमेन्ट भनेको हलचल, टुवार्ड्स भनेको तर्फ, एबल भनेको सक्षम, पेनाल्टिज भनेको चाहिँ केही कुरा चाहिँ त्यसलाई कारवाही गर्नुलाई हामीले पेनाल्टिज भन्छ। Then भनेको त्यसपछि, आफ्टर that, आफ्टर that भनेको चाहिँ त्यसपछि है, आफ्टर that त्यसपछि है। इन्डिड भनेको वास्तवमा, बिहाइन्ड भनेको पछाडिपट्टि, लेस देन भनेको भन्दा कम, बार्ली अथवा बेयरली, बियरली भनेको चाहिँ मुस्किलले क्या, केही कुरा चाहिँ मुस्किलले भेट्छ अथवा मुस्किल रूपमा त्यस्तो छ भने चाहिँ त्यस्तो अवस्थामा I met with my friends barely, म चाहिँ मुस्किलले भेट्छ क्या, एकदम कम, लगभग 0-2-3% मात्रै त्यस्तो छ भने चाहिँ बियरली भन्ने वर्ड युज गर्न सकिन्छ। पर्फर्मेन्स भनेको प्रदर्शन भइहाल्यो। Then अब THEN then भन्यो भने त्यसपछि भयो, THAN then, THAN then भयो भने चाहिँ हाम्रो भन्दा भन्ने बुझिन्छ। Ram is tall than Hari, Ram चाहिँ के त हरि भन्दाखेरि अग्लो छ भन्न भन्दा आउँछ। THN then भनेको चाहिँ पछि। डमिनेटेड भनेको चाहिँ केही कुरा चाहिँ डमिनेट गर्नु, त्यो कुरालाई चाहिँ के त सक्सेस हुन नदिनु अथवा उत्थान हुन नदिनु है, त्यसलाई हामीले डमिनेटेड भन्छौँ। फेलियर भनेको असफलता भइहाल्यो। इम्पोसिबल भनेको चाहिँ सम्भव नभएकोलाई इम्पोसिबल। प्रेडिक्टेड भनेको चाहिँ केही कुरा अनुमान गर्नुलाई हामीले प्रेडिक्टेड भन्छौँ। भिक्टोरी भनेको जित्नु। सेड भनेको भन्यो, सेको भवन, सेड भनेको भर्ब टु, सेड भनेको भन्यो। चेसिङ भनेको चाहिँ पछ्याउनुलाई हामीले चेसिङ भनिन्छ। ह्युज भनेको ठुलो, क्विकली भनेको हाम्रो फास्ट छिटो भन्ने बुझिन्छ। अपोनेन्ट भनेको चाहिँ विरोधीलाई हामीले अपोनेन्ट भनेर युज गर्न सक्छौँ। अडियन्स, अडियन्स भनेको चाहिँ दर्शकहरूलाई हामीले अडियन्स भन्छौँ। त्यसै गरी वर्ड्स भन्ने वर्ड छ यहाँ, वर्ड्स भनेको चाहिँ केही त्यो त काम नलाग्नेलाई हामीले वर्ड्स भनिन्छ। इन्क्रेडिबली, इन्क्रेडिबली भनेको चाहिँ केही कुरा चाहिँ विश्वास गर्न नसकिने भएको छ भने चाहिँ अथवा त्यसलाई के त विश्वासै नलाग्दो थियो र त्यस्तो कुनै मोमेन्ट भएको थियो भने त्यस्तो अवस्थामा we can use incredible word है। ट्रान्सपोर्टेसन भनेको त यातायात भइहाल्यो। प्राउड भनेको गर्व, डिसाइसिभ भनेको निर्णय गर्नु है। फर अ वाइल भनेको केही बेर, please wait for a while केही बेर चाहिँ रोक्नुहोस् भनेको अथवा पर्खिनुहोस् भनेको फर अ वाइल। होनर्ड भनेको चाहिँ सम्मानित गर्नु है, कोहीलाई चाहिँ सम्मान गर्नुलाई होनर्ड भनिन्छ। सिस्टम भनेको प्रणाली। अपोजिट भनेको ठ्याक्कै विपरीतलाई हामीले अपोजिट भनिन्छ। मेजर भनेको चाहिँ मुख्य है, मेजर भनेको मुख्य। लेट भनेको ढिलो, जोय भनेको आनन्द, स्टेडियम भनेको रङ्गशाला भइहाल्यो। ल्याटर भनेको चाहिँ प्रायर भनेको PRIER, prior भनेको अगाडिलाई भनिन्छ हामीले, प्रायर स्टेटमेन्ट अगाडिको भनाइ र पछाडिको भनाइलाई हामीले के त ल्याटर स्टेटमेन्ट भनिन्छ। प्रायर भनेको अगाडि, ल्याटर भनेको पछाडि। मेबी भनेको हुन सक्छ। जुबिलेन्ट, जुबिलेन्ट भनेको चाहिँ हामीले यङ जेनेरेसन अथवा यङ एजहरूलाई चाहिँ हामीले जुबिलेन्ट भनिन्छ। फ्लड भनेको उत्रिनु, केही कुराहरू चाहिँ उत्रिनु। सपोज पानीमा काठ उत्रिन्छ नि, हो त्यस्तो अवस्थामा हामीले we can use flood word.
चिपर, चिपर भनेको सबैभन्दा सस्तोलाई चिपर भन्छ। अपारेन्टली, अपारेन्टली भनेको चाहिँ क्लियरली क्या, यसको सिमिलर मिनिङ क्लियरली भनेको केही पनि उ नगरिकन भन्दाखेरि अपारेन्टली क्या, क्लियर रूपमा भनेको, स्पष्ट रूपमा भनिन्छ नि हाम्रो नेपाली। अचिभ भनेको चाहिँ केही कुरा प्राप्त गर्नुलाई हामीले अचिभ भन्छौँ। फास्टर, फास्टर भनेको छिटो। These भनेको यिनीहरू। हडल्स भनेको बाधाहरू, HURDLES hurdles भनेको बाधाहरू। देयरफोर भनेको त्यसैले। नन भनेको कुनै पनि होइन। ओभरकम भनेको नि जित्नलाई हामीले ओभरकम भनिन्छ, जित्नलाई नि ओभरकम भनिन्छ। रिजल्ट भनेको हाम्रो परिणाम भइहाल्यो। सपोर्ट भनेको समर्थन। फाइन्ड भनेको भेटाउनु। कम्फर्टेबल भनेको सहजतालाई हामीले कम्फर्टेबल भनिन्छौँ। डेस्टिनेसन, डेस्टिनेसन भनेको चाहिँ हाम्रो गन्तव्य भनिन्छ नेपालीमा destination. Today my destination is Kathmandu. आजको गन्तव्य चाहिँ मेरो के त काठमाडौँ हो भन्न खोजेको, डेस्टिनेसन गन्तव्य। इफिसियन्ट भनेको चाहिँ दक्षलाई हामीले इफिसियन्ट भनिन्छ, EFFICIENT, efficient भनेको दक्ष। अनकम्फर्टेबल, अनकम्फर्टेबल भनेको चाहिँ कम्फर्ट नहुनुलाई, कम्फर्टेबलको अनकम्फर्टेबल यसको अपोजिट मिनिङ भइहाल्यो। केही कुरा चाहिँ कम्फर्ट फिल नगर्नुलाई अनकम्फर्टेबल भनिन्छ। कम्प्लिकेटेड, कम्प्लिकेटेड भनेको चाहिँ जटिललाई कम्प्लिकेटेड भनिन्छ। किप भनेको राख्नु। ट्रेडिसनल भनेको चाहिँ, ट्रेडिसन भनेको हाम्रो, ट्रेडिसनल भनेको यो धर्म सम्बन्धी यो हाम्रो के भन्छ ट्रेडिसनल, परम्परागतलाई हामीले ट्रेडिसनल भनिन्छ। अपरेट भनेको सञ्चालन गर्नु। अराउन्ड भनेको वरिपरि। मेनी भनेको धेरै। एजुम भनेको चाहिँ मान्नलाई है, एजुम भनेको मान्नु है, भनेको मानौ अथवा मान्नु भन्नलाई हामीले एजुम भन्छ। नाउ भनेको अहिले। क्लियर भनेको सफा। कन्ज्युमर भनेको चाहिँ जुन हाम्रो कस्टमरलाई हामीले कन्ज्युमर भनेको कस्टमर र कन्ज्युमरमा फरक छ। हाम्रो केही उपभोग गर्छ भने त्यस्तो व्यक्तिहरूलाई हामीले कन्ज्युमर भन्छौँ। ल्याक भनेको कमी। लार्ज भनेको ठुलो। वेल डन भनेको स्याबास। डेलिभर भनेको चाहिँ केही कुराहरू के त डिस्ट्रिब्युट गर्नु, वितरण गर्नुलाई डेलिभर भनिन्छौँ। आर्गु भनेको बहस। युजुअल भनेको सामान्यतया। डिस्पाइट भनेको बावजुद। रिक्वायर्ड भनेको आवश्यक। एनदर भनेको अर्को। किन, किन भनेको चाहिँ इच्छुकलाई हामीले किन भनिन्छ है। इन्फ्रास्ट्रक्चर भनेको भौतिक संरचना। गिल्टी भनेको चाहिँ नराम्रो महसुस गर्नुलाई गिल्टी भन्छ। त्यसै गरी हाम्रो होल छ, HOLE whole र WHOLE होलमा फरक छ। WHOLE whole भनेको पुरै र HOLE whole भयो भने हाम्रो केही दुलो अथवा प्वाललाई हामीले होलो भन्छ। क्रिएटेड भनेको सिर्जना गर्नु। ओपिनियन भनेको विचार। वेदर अर चाहे यो अथवा त्यो भन्न खोज्दा त्यस्तो अवस्थामा हामीले वेदर अर युज गर्न सकिन्छ। वेदर अर the dot अनि केही सेन्टेन्स हुन्छ है त्यहाँ। सर्ट भनेको छोटो। जस्टिफाई भनेको चाहिँ केही कुराको प्रमाण दिनुलाई जस्टिफाई गर्नु भनिन्छ नि, हो त्यसलाई। आइदर अर न यो न त त्यो भन्न खोज्दाखेरि हामीले आइदर अर भनिन्छ। ब्रिफ भनेको छोटो। र सर्ट र ब्रिफमा के फरक छ भन्दाखेरि एकदम छोटो छ भने त्यतिखेर चाहिँ हामीले ब्रिफ युज गर्छौँ, ठिक्कको छ भने छोटो छ भने त्यस्तो बेलामा सर्ट युज गर्छौँ है। सुइटेबल भनेको सुहाउँदो। रिराइट भनेको फेरि लेख्नुहोस्। बुलेट भनेको गोलीलाई हामीले बुलेट भन्छ, बन्दुकको गोलीलाई, गनको गोलीलाई, र गन भइहाल्यो। र बुलेट भनेको गोली। र गन पाउडर भन्यो भने चाहिँ बारुदलाई हामीले गन पाउडर भनिन्छ। बियोन्ड भनेको पारिपट्टि। फलोइङ भनेको तल दिएकोलाई हामीले फलोइङ भनिन्छ अथवा पछ्याउनु पनि हुन्छ। कन्ट्रिब्युसन भनेको योगदान। CURB curve, curve भने चाहिँ केही कुरा समस्याहरू समाधान गर्नुलाई हामीले कर्भ भनिन्छ है। मिटिगेट कर्भ अथवा त्यसलाई समस्या समाधान गर्नुलाई प्रब्लम सल्युसन गर्छ नि, त्यसलाई हामीले कर्भ पनि भन्छौँ। केही कुराहरू चाहिँ घटाउनुलाई कर्भ भनिन्छ। इन्भाइटेसन भनेको निमन्त्रणा।
एक्सप्लेन भनेको व्याख्या गर्नु, सपोज भनेको मानौ, पार्टी भनेको चाहिँ भोजहरू भइहाल्यो, रिजन भनेको कारणहरू, कन्डिसन भनेको अवस्था, एडभर्टाइजमेन्ट भनेको विज्ञापन, एक्सप्लेन भनेको भइसक्यो, यहाँसम्म भइसक्यो। प्राइभेट भनेको व्यक्तिगत, पेसियन्ट भनेको धैर्यता, पब्लिक भनेको सबैले युज गर्ने पब्लिक है, जनताको त हो नि। डिले भनेको ढिलो, फरगट भनेको बिर्सनु, नाइदर नर न यो न त्यो भन्न खोजेको, अग्रिमेन्ट भनेको सहमति। इरर, इरर भनेको चाहिँ मिस्टेकलाई हामीले इरर भन्छौँ। लग्जरी भनेको चाहिँ लचकदार अथवा फेसिलिटी भएकोलाई लग्जरी भनिन्छ। When ever भनेको कहिले काहीँ अथवा जहिले भन्न खोजेको। इच अदर भनेको एक अर्का। मसिन, मेसिन होइन, यसको प्रोनाउन्सिएसन मसिन हुन्छ, मसिन, MACHIN machine, यो चाहिँ मसिन भनेको उपकरणहरूलाई भन्छ हामीले। कन्सर्न भनेको चासो, कन्सर्न्स चासो। रिमेम्बर भनेको सम्झनु। रेन्ट भनेको चाहिँ केही कुरा रेन्ट भनेको भाडामा दिनुलाई रेन्ट भनिन्छ। डिसअपियर भनेको देखा नपर्नु, लोप हुनु। अलङ विथ साथसाथै। लिज भनेको पनि भाडामा दिनु है। रेन्ट भनेको भाडा भयो र लिज भनेको केही कुरा चाहिँ केही अवधिको लागि दिन्छ भने त्यस्तोलाई हामीले लिज भनिन्छ। कल भनेको फोन गर्नु, फ्रिक्वेन्टली भनेको बारम्बार, लिभ भनेको लाइफ भनेको के त बाँच्नु भइहाल्यो। टेक्नोलोजी भनेको टेक्नोलोजीलाई नेपालीमा के भन्छ I don't know, technology जुन उपकरणहरू जस्तै। अराइभल भनेको आइपुग्नु, फियर्स भनेको डर, ट्राभल भनेको यात्रा, ट्याक्स भनेको काम, ल्यान्डलर्ड भनेको पुरै जमिनले घेरेकोलाई ल्यान्डलर्ड भन्छ। पिक्चर भनेको तस्बिर भइहाल्यो, क्लोज भनेको नजिक, कन्टिनेन्ट भनेको हाम्रो जुन महादेशहरू छ नि, हाम्रो महादेशहरू है, Asia, North America, South Africa, South America, Africa, Europe, Antarctica, Australia हो, यिनीहरू चाहिँ हाम्रो कन्टिनेन्ट भन्छ। त्यस्तोलाई महादेशलाई कन्टिनेन्ट भन्छ। लिसन भनेको सुन्नु, युजली सामान्यतया, रिजनेबल भनेको रिजनेबल प्राइस भन्छौँ नि, त्यो चाहिँ कस्तो भन्दाखेरि अलिकति ठिक ठिकै भन्न खोजेँ क्या, रिजनेबल है। स्पेस भनेको चाहिँ स्पेस एक्सप्लोरेसन, स्पेस भनेको हाम्रो जुन पृथ्वीभन्दा बाहिरको भन्न खोजेको स्पेस एक्सप्लोरेसन, एक्सप्लोरेसन भनेको खोज अनुसन्धान, बाहिरको जुन हाम्रो यो ग्यालेक्सीहरूको जुन तिनीहरू छन् तारादेखि लिएर जुन अरू अरू हो, त्यसलाई हामीले एक्सप्लोरेसन गर्नु भनेको स्पेस एक्सप्लोरेसन, पृथ्वीभन्दा बाहिरको वस्तुहरूलाई। डिफ्रेन्ट भनेको फरक, लुक भनेको हेर्नु, कस्ट भनेको लागत, वेल इक्विप्ड भनेको चाहिँ एकदम मिलाएर राख्नलाई चाहिँ वेल इक्विप्ड भन्छ। स्टेट भनेको राज्य, डाउट भनेको शङ्का, लोकेसन भनेको ठाउँ भइहाल्यो। आउट भनेको बाहिर, समराइज भनेको केही कुरा चाहिँ समराइज गर्नु है, सारांश गर्नु, नो भनेको जान्नु, रियल भनेको ओरिजिनल अथवा रियल भनेको के भन्छ नेपालीमा, ओरिजिनल है, जेन्युन पनि भन्छ रियललाई, र फेक नभएकोलाई है। कन्भर्सेसन भनेको कुराकानी, प्रिन्सिपल, अब दुईटा प्रिन्सिपल हुन्छ, स्पेलिङले फरक बनाउँछ, यो पनि होमोफोन्स हो, PRINCIPL। Principal भयो भने चाहिँ हाम्रो स्कुलको प्रिन्सिपललाई भन्छ, तल्लो PRINCIPL भयो भने चाहिँ सिद्धान्त भन्ने बुझिन्छ। रिपोर्टर भनेको जुन रिपोर्ट लेख्नेहरूलाई रिपोर्टर भन्छ, रिपोर्ट कलेक्सन गर्नेहरूलाई अथवा रिपोर्टर भन्छ। इन्भाइट भनेको निमन्त्रण गर्नु, ह्युमन बिङ भनेको मानव जाति, अस भनेको हामी, पिकनिक भनेको वनभोज, क्यान भनेको सक्छ, क्यान धेरैचोटि आयो। हाइकिङ भनेको चाहिँ हिँड्नलाई हामी कहीँ हाइकिङ गर्नु भन्छ नि, लङ डिस्टेन्सेस हामी हिँड्नलाई हामीले हाइकिङ भन्छ। लङ टाइम भनेको लामो समय भइहाल्यो, गो भनेको जान, नेचर भनेको चाहिँ जुन नेचर यो आर्टिफिसियल नभइकन नेचर लाइक नेचरले दिएको कुराहरू क्या, लाइक वाटर, जङ्गल, ओके, वाइल्ड एनिमल सबै नेचर।
कमर्सियल भनेको वाणिज्य, सिचुएसन भनेको अवस्था, टेम्पल भनेको मन्दिर, हेभन्स भनेको, यो हेभन्स हुँदैन, हेभन मात्रै, हेभन भनेको स्वर्ग, स्वर्गलाई हामीले प्याराडाइज पनि भन्छ, हेभन पनि भन्छ। बिलो भनेको तल, फरेस्ट जङ्गल भइहाल्यो, एक्जाम्पल भनेको उदाहरण, हेरिटेज साइट भनेको विश्व सम्पदा सूचीमा परेकोलाई हेरिटेज साइट भनिन्छ, हलिडे भनेको बिदा, कन्भिनियन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि अलिकति फेसिलिटीहरू छ भने त्यसलाई अथवा रिजनेबल क्या, त्यो दुईटा भन्न सकिन्छ यसलाई। एउटा भनेको कन्भिनियन्ट भनेको चाहिँ अलिकति फेसिलिटीहरू भएकोलाई हामीले कन्भिनियन्ट पनि भन्छ, र अर्को भनेको केही कुराहरू चाहिँ रिजनेबल प्राइस, राम्रै प्राइसमा दिन्छ भने, मिलाएर दिन्छ भने त्यस्तोलाई नै हामीले कन्भिनियन्ट भन्न मिल्छ। होली प्लेस भनेको चाहिँ, होली भनेको पवित्र ठाउँ भन्न खोजेको होली प्लेस। लन्चिङ भनेको केही कुरा चाहिँ लन्चिङ गर्नु, सपोज स्पेस एक्सले चाहिँ के त रकेटलाई लन्चिङ गर्नु, त्यस्तोलाई लन्चिङ भन्छ। वे भनेको बाटो, ह्यापन भनेको भयो अथवा हुनु भन्ने बुझिन्छ, ह्यापन्ड छैन त्यहाँ, इडी फर्म छैन। ग्यालेक्सिस भने ताराहरूलाई, गेम भनेको खेल भइहाल्यो, ट्रिटमेन्ट भनेको उपचार है। भिडियो अझै लामो हुने रहेछ र आजको भिडियो यति गरौँ, अझ 2-3 पेज बाँकी छ। र तपाईँहरूले मेरो युट्युब च्यानलबाट केही सिक्नु भएको छ भने चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म फेरि पनि भन्छु, यदि तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ तपाईँहरूले इङ्ग्लिस सुधार्नको लागि चाहिँ सबैभन्दा पहिला भोक्याबहरू नहेरिकन कहीँबाट स्टार्ट नगर्दा हुन्छ। पहिला भोक्याबलाई र ग्रामरलाई सँगसँगै पढ्नुभयो भने that is the best way for improving English language है। Thank you for everyone.